इङ्ल्यान्ड क्रिकेट टिमका पूर्व कप्तान माइकल अथर्टनले पाकिस्तान र बंगलादेश क्रिकेट बोर्डलाई आफ्नो राजनीतिक एजेन्डा दुवैको अन्तर्राष्ट्रिय क्रिकेट परिषदमा नभएर संयुक्त राष्ट्रसङ्घमा समाधान गर्न सुझाव दिएका छन्। बंगलादेशले भारतमा विश्वकप नखेल्ने र पाकिस्तानले भारतसँगको खेल बाइकट गर्ने निर्णय गरेसँगै उनले खेलमा राजनीति छिराएको भन्दै तीखो टिप्पणी गरे। त्यसै पनि अन्तर्राष्ट्रिय खेलकुद देशको राजनीतिभन्दा माथि उठ्न सक्नुपर्ने हो। तर भारत, बंगलादेश र पाकिस्तानी क्रिकेट यति बेला भूराजनीतिक द्वन्द्वको चपेटामा रहँदा यसको प्रत्यक्ष असर भारत र श्रीलङ्कामा आयोजना हुने टी–२० विश्वकपमा परेको छ। भारत र बंगलादेशको राजनीतिक विवाद सन् 2024को आन्दोलनपछिका घटनाक्रमले जन्माएको हो भने पाकिस्तानमा आयोजना भएको च्याम्पियन्स ट्रफी भारतले न्युट्रल भेन्यूमा मात्रै खेल्ने अडान लिएपछि यी दुई देशबीचको विवादको नयाँ अध्याय सुरु भयो। सन् 2008 यता भारतले पाकिस्तानमा कुनै पनि खेल खेलेको छैन र पुरुषको प्रमुख प्रतियोगिता बाहेक सन् 2013 यता भारत पाकिस्तान बीच खेल हुन सकेका छैनन्। लाहोर आक्रमणपछि पाकिस्तानले 2009देखि 2019सम्म कुनै पनि राष्ट्रलाई होस्ट गरेन। मुम्बई आक्रमणसँगै पाकिस्तानका खेलाडी सन् 2009 पछि आइपिएलमा पनि प्रतिबन्धित छन्। गत वर्षको च्याम्पियन्स ट्रफीपछि पाकिस्तान र भारतले एक अर्काको देशमा नखेल्ने भद्र सहमति गरेका छन्। सन् 2023मा भएको आइसिसी क्रिकेट विश्वकपमा पाकिस्तानले भारतमा आएर विश्वकप खेलेपछि दुई देशको सम्बन्धमा सुधार आउने अपेक्षा गरिएको थियो। तर सन् 2025को च्याम्पियन्स ट्रफीमा भारतले पाकिस्तान भ्रमण गर्न अस्वीकार गरेपछि आइसिसीले भारतलाई युएईमा खेल्ने व्यवस्था मिलाइदिएको थियो। यही कुरालाई नजिर बनाएर अहिलेको टी–२० विश्वकपमा बंगलादेशले आफ्ना खेल श्रीलङ्कामा सारिदिन गरेको प्रस्ताव आइसिसीले अस्वीकृत गरेको छ। आइसिसीले भारतलाई फेभर गरेको तर सोही प्रस्तावमा आफ्नो मुलुकलाई विश्वकप खेल्न प्रतिबन्ध लगाएको बंगलादेशको आरोप छ। बंगलादेशमा त्यहाँका अल्पसंख्यकलाई गरिएको अत्याचारको विरोध गर्दै भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले बंगलादेशी खेलाडी मुस्तफिजुर रहमानलाई आइपिएलबाट हटायो। यो घटनाले भारत र बंगलादेशको राजनीतिक विवाद क्रिकेटमा प्रवेश गरेको छ। सन् 2024को जेन्जी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई भारतले शरण दिएको छ। त्यो आन्दोलन सकिएको लामो समयपछि बंगलादेशमा चुनाव हुन लागेको छ। मोहम्मद युनुसको सरकारले अर्को हप्ता बंगलादेशमा चुनाव गराउने तयारी गरिरहँदा त्यहाँ भारत विरोधी माहौल सिर्जना भएको छ। चुनाव गराउन बंगलादेश सरकार पनि आफूलाई भारत विरोधी देखाउन चाहन्छ। उसले यो काम क्रिकेटबाट गरेको देखिन्छ। यता बंगलादेशको समर्थन गर्दै पाकिस्तानले पनि भारतसँगको खेल नखेल्ने निर्णय गर्यो। भारत र पाकिस्तान बीचको द्वन्द्व पेचिलो र पुरानो हो। यी दुई देशबीचको खेल एकै समूहमा राखेर आइसिसीले धेरै आम्दानी गर्न गरेको छ। यही कुराले खेल तालिका निर्माण पारदर्शी नभएको भन्दै आइसिसीको आलोचना पनि हुने गरेको छ। मिहिन रूपले विश्लेषण गर्ने हो भने क्रिकेटमा संरचनात्मक सुधार आवश्यक छ। अहिलेको घटनाक्रमले भारतलाई फाइदा भएको छ, तर यस्ता गतिविधिले विश्व क्रिकेटको संरचना धराशायी बन्दै जान्छ। किनभने विश्वकै धेरै क्रिकेट समर्थक भएका बंगलादेश र पाकिस्तानलाई बोइकट गरेर आइसिसीले कसरी विश्व क्रिकेट चलाउन सक्छ त? माइकलले भने जस्तै राजनीतिक विवाद खेलकुदभन्दा बेग्लै स्थानमा राखेर समाधान गर्नुपर्छ, किनभने खेलकुदले देश मात्रै नभएर विश्वका क्रिकेट फ्यानलाई जोड्छ। तर अहिलेको अवस्थाले खेलमा ध्रुवीकरण पैदा गरेको छ।